घरि दार्जिलिङ कालिम्पोङ जिल्लाभित्र विभिन्न डिआई फन्डमा बसोबासो गर्ने, डेभलपमेन्टमा बसोबासो गर्ने मानिसहरूमाथि एउटा भयावह स्थिति आइरहेको छ। उहाँहरू आफ्नो जमिनको ढट्टापट्टा सही नभएकोले गर्दाखेरि उहाँहरूले यो कुरालाई उत्थान गरिरहेका छन्। र केही दिन अगाडि पहाडका सचेत नागरिक, बुद्धिजीवी, कानुनविदहरू मिलेर एउटा मञ्च, साझा मञ्च गरेर यो डिआई फन्डको जमिनमा बसोबासो गर्ने, डेभलपमेन्टको जमिनमा बसोबासो गर्ने जति पनि रैथानेहरू छन् उहाँहरूलाई बसत प्रजा होइन तर रैतीको दर्जा दिनुपर्छ भन्ने संग्राम चलिरहेको छ, आन्दोलन चलिरहेको छ। उक्त विषय लिएर आफ्नो आफ्नो प्रकारले ती बुद्धिजीवीहरूले कदम चालिरहेका छन् र ती ग्रुपले, ती हुद्दाहरूले गएर जिटिएका चेयरम्यान श्रीमान अनित थापा र गोजामुका प्रेसिडेन्ट विनय तामाङजीसँग भेटेर यो कुरा राखेको र उहाँले पनि चिफ मिनिस्टरसँग कुरा गरेको कुराको व्याख्या छापामा आएको थियो। त्यस पश्चात अर्को एउटा झुण्डले पनि शान्ता छेत्री जो संसद हुनुहुन्छ उहाँसित पनि भेट गरेर उहाँहरूको यो डिआई फन्ड र डेभलपमेन्टमा बसोबासो गर्ने मानिसको समस्याको उत्थान गर्दा उहाँले एउटा ठुलो टोली नै लिएर कलकत्ता गएर ल्यान्ड रिफर्मका कमिश्नरलाई भेटेर यो कुरा राखेका थिए र हुन्छ भन्ने आशा साँचिरहेका थिए। र अझै त्यसलाई जोड गर्दै गोजामुका नारी मोर्चाका अध्यक्ष बहिनी छिरिङ दाहालले पनि ठुलो एउटा हुद्दा लिएर डिएम साहबलाई भेटेर उहाँको त्यहाँ कुरा राखे कि यस प्रकारले डिआई फन्ड र डेभलपमेन्टमा बसोबासो गर्ने मानिसहरूको लागि तपाईँहरूले अविलम्ब रैतीको स्तर दिनुपर्छ, रैती बनाउनुपर्छ, प्रचत प्रजा मात्र राखेर हुँदैन भन्ने कुरा गरिरहेका थिए। र यसले गर्दा यो कुरा चाहिँ सहरको लागि मात्र होइन, यो अति नै संवेदनशील विषयवस्तु भएकोले गर्दा सुकिया पोखरी, सिमाना बजार, बदमताम, सन्दकपुर, टुङ्लु, फालुट, कालिम्पोङ, अलगढा, पेदुङ, गिदब्यङ, कागे, लाभा, टिस्टा, रम्बी, बेनी बजारसम्मका यो इलाकामा बस्ने मानिसहरू जसको घर छ, सब कुछ छ, तर कागज भने छैन। यस्तो बेलामा सबै मान्छे भयवा स्थिति भएर विभिन्न प्रकारले आफ्नो प्रकारले आन्दोलन गरिरहेको छ। तर अर्कोपट्टि फेरि डिआई फन्डकै जमिन, डिआई फन्डको जमिन, त्यो जमिनलाई कलकत्तामा यहाँ गर्नु पर्यो, किनबेच गर्नु पर्यो भने डिआई फन्डको सेल पर्मिसन चाहिन्छ। सेल पर्मिसन छैन भनेदेखिलाई त्यो किनबट्टा हुन सक्दैन, रेजिस्ट्रेसन हुन सक्दैन भन्ने कुराको यहाँनिर एउटा रुल रेगुलेसन छ। तर यहाँ भूमाफियाहरू, जमिनका दलालहरू, त्योहरूले यो जमिनको चाल पाएपछि कलकत्ता गएर कलकत्तामा रेजिस्ट्रेसन गरेर लिएर आएर आज यहाँनिर त्यो जमिनलाई महँगो दाममा बेच्ने कामहरू गर्ने काम सुरु भएको छ। यसैले गर्दा म यहाँ के भन्छु भनेदेखिलाई यदि जनता सचेत भएन भने जनतालाई जनता ठगिन्छ भन्ने कुरा म भन्छु। कालिम्पोङको सहरकै नजिक प्रणामी स्कुलको छेउको जमिन, त्यो जमिन पहिला जमिनको मालिक थियो जतनमल बोथरा, उहाँको जमिनको खतियान नम्बर 1275, खजाना छैन शेष हो। या यो पर्चा यहाँनिर हेर्दा हुन्छ। यसमा उनीहरूलाई लेखेको छ यहाँनिर बसत प्रजा, बसत प्रजा लेखेको जमिन आज गएर उनीहरूले कलकत्तामा रेजिस्ट्रेसन गरेर अर्कोलाई बेचिदियो र बेचिदिएपछि आएर त्यो जमिन कालिम्पोङमा आएर चाहिँ नयाँ खतियान खोलेर बसत प्रजादेखि परिवर्तन भएर रैती भएर आउँदैछ। हामी छक्कै पर्दैछौँ, यो ल्यान्ड रिफर्म विभाग कस्तो विभाग, पैसा दियो भने सब कुछ भइहाल्ने, एउटा कुरा सोधेको छैन। म्युटेसन अर्काको नाममा जुन चाहिँ बसत प्रजा छ त्यो चाहिँ जतनमल बोथराको नाममा जमिन छ, त्यो जमिन चाहिँ किनबेच हुँदैछ भने त्यसको अगाडिको चेन did के हो, किन नसोधेको? खजानाको पर्चा किन नसोधेको? खजाना कति तिरेको छ त्यो, त्यसो हेरेर त जमिनको औसत जमिन चाहिँ के हो, बेच्नु सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नि। तर हतार हतार नोट गुटमुटाएर गोजीमा हालेर म्युटेसन गर्ने जुन कामहरू हुँदैछ, त्यसले गर्दा म यो योद्धा साथीहरू, जिटिएका चेयरम्यान, जिटिएका गोजामुका प्रेसिडेन्ट, नारी मोर्चाकाहरू, शिक्षाविद, बुद्धिजीवी, कानुनविदहरू जसले लडाइँ गर्दैछ, तपाईँहरूलाई मैले चुनौती दिए, म तपाईँलाई डकुमेन्ट दिन चाहन्छु, कहिले कस्तो पारा बिक्री भएको छ त्यो दिन चाहन्छु। यो कुरा लिएर सोध्नुहोस्। यदि यो मान्छेको बसत प्रजा लिएको जमिन चाहिँ रैती हुन सक्छ भने डिआई फन्डमा रहेको सबै मान्छे रैती हुनुपर्छ भन्ने सीपीएम पार्टीको माग होइन भनेदेखि इमिडिएटली जमिनलाई क्यान्सल गर्नुपर्छ। बसत प्रजा लिएको जमिन कसरी रैती हुन्छ? यस्तो कुरा, यस्तो डकुमेन्ट सीपीएम पार्टीको हातमा थुप्रै छ। यही कुरा बुझ्नलाई हाम्रो एउटा टोली कलकत्ता गएको थियो र कलकत्ता गएर कुरा गर्दाखेरि हाइकोर्टमा केस गर्दा हुन्छ, यसलाई रोक्न सकिन्छ भन्ने कुरा आएको छ। र त्यसले गर्दा सबभन्दा पहिला हामी यहाँ के भन्दैछौँ भने पश्चिम बङ्गाल सरकारले यो अध्यादेश निकालेको थियो। यो अध्यादेशमा भनेको छ त्यस्तो खालके सरकारी जमिन, लिजको जमिनहरू चाहिँ यदि म्युनिसिपालिटीले चाह्यो, चाहे जिल्ला परिषदले चाह्यो या पञ्चायत समितिले चाह्यो भने त्यो लिनु सक्छ, त्यसलाई सरकारले त्यसलाई दिने व्यवधान गर्छ। र यदि किन्नु पर्यो भनेदेखिलाई जिल्ला परिषद छ भने जिल्ला परिषदको चेयरम्यान त्यसले किन्छ, जीटीए छ भने जीटीए को चेयरम्यानको नाममा किनबेच हुन्छ, म्युनिसिपालिटी हो भने म्युनिसिपालिटीको चेयरम्यानले यसमा किनबेचको सदस्य भएर किन्न सक्छ भन्ने कुरा यो अध्यादेश। र म आज के भनिरहेको छु भन्दाखेरि नगरपालिका, आज कालिम्पोङ नगरपालिका यति साह्रो कन्जस्टेड, हिँड्ने ठाउँ छैन, बाटो गाडी बेसी मान्छे पब्लिक हिँड्ने बाटो छैन र यसलाई बस स्ट्यान्ड बनाउनुको निम्ति, गाडीको पार्किङ बनाउनुको निम्ति यो जग्गालाई युज गर्नुपर्ने हो। यो जग्गा म्युनिसिपालिटीले लिएर, म्युनिसिपालिटीलाई म निवेदन गर्छु अविलम्ब करेस्पोन्डेन्स गर्नुहोस्, अविलम्ब सरकारलाई लेख्नुहोस् यो जमिन कसरी किनबेच भयो र यो त ताउजी ल्यान्ड हो, यो त बसत प्रजा छ, यो बसत प्रजालाई कसरी किनबेच गर्यो, यो ठाउँ चाहिँ म्युनिसिपालिटीलाई चाहिन्छ भनेर यदि 11 माइलमा म्युनिसिपालिटीले यसको पार्किङ बनायो भने कालिम्पोङ टाउनको यो कन्जेसन कम्ती भएर जान्छ। किनभनेदेखिलाई डिआई फन्डमा जो अधिकारीहरू छ नि, डिआई फन्डमा भएको अधिकारीहरू त तितो न टर्रो, केही त जान्दैन, बुझ्दै बुझ्दैन डिआई फन्ड के हो, डेभलपमेन्ट के हो बुझ्दै बुझ्दैन, सोध्नु जानुहोस् उल्टा र पुल्टा भन्छ। म त यहाँ छक्क त यो पढ्दैछु, केही दिन अगाडिको कुरा हो, यो हेर्नुहोस्, म्युनिसिपालिटीको चेयरम्यानले ल्याएको चिठी है, म्युनिसिपालिटीको चेयरम्यानले ल्याएको चिठी, superintendent DI fund area Kalimpong, no objection certificate for allotment of land DI fund plot 1107 1108 situated जग्गा यस्तो यस्तो हामीलाई दिनुहोस्। त्यो जग्गाको सट्टामा उसले 13 डेसिमल जमिन डिआई फन्डलाई दिन्छ भनेर लेखेको छ। र त्यो डिआई फन्डको राम्रो जमिनमा व्यापार केन्द्र बनाएर महँगो दाममा बिक्री भएको कुरा त यहाँ छ। डिआई फन्डले लिएको, के अरे म्युनिसिपालिटीले दिएको पठाएको अहिलेको चेयरम्यानले होइन है, पहिलाको चेयरम्यानले लिएको यहाँ छ। म्युनिसिपालिटीले लिएको रेजुलेसन कपी, म्युनिसिपालिटीले लिएको त्यति बेलाको म्युनिसिपालिटीले लिएको रेजुलेसन कपी, डिआई फन्डको जमिनको यो सट्टामा चाहिँ हामी यहाँ राम्रो मार्केट कम्प्लेक्स बनाउँछौँ र त्यसको बादमा तिमीलाई चाहिँ त्यसको सट्टामा अर्को ठाउँमा 13 डेसिमल जमिन दिन्छु लिएको कपी हो। कसैले पनि मलाई च्यालेन्ज गर्छ भने यो देखाइदिन्छु, हेर्दा हुन्छ। खै 13 डेसिमल जमिन डिआई फन्डको अधिकारी र म्युनिसिपालिटीको त्यति बेलाको चेयरम्यानले मिलेर खायो। म सीपीएम पार्टी आरोप लाउँदैछु, यदि होइन भनेदेखिलाई 13 डेसिमल जमिन डिआई फन्डमा गाभेको हुनुपर्छ। त्यो 13 डेसिमल जमिन त्यहाँ कुन चाहिँ गरिब मान्छेलाई त्यो भन्नुपर्छ। होइन भनेदेखिलाई डिआई फन्डको जमिन बर्मा लुटाइ गर्दैछ, जसले पायो त्यसले खाँदैछ, जसले पायो त्यसले लुट्दैछ। र आज डिआई फन्डमा सानो सानो जग्गामा बसेको मान्छेलाई चाहिँ लाख लाख खजाना तिराएर आज मान्छे खजाना तिर्नु सक्छैन, घर बनाउन सक्ने अवस्था बनाएको छ। यस्तो परिस्थिति सिर्जना गर्ने यो दलाल नोकरशाहीहरू, अफिस कार्यालयमा काम गर्ने यो दलाल नोकरशाही घुसखोरहरूलाई जबसम्म जनताले एक भएर बाहिर आएर यसलाई निकाल्दैन तबसम्म जनतामाथि न्याय हुँदैन। मैले भनिहालेँ, यो कुरा सरकारको समक्ष पुर्याउनु पर्छ। शान्ता छेत्री बहिनीले पनि यो कुरालाई बुझिराख्नुहोस्। म तपाईँलाई डकुमेन्ट दिन्छु, कुन बेला कति बेलाको कुन जमिन कहाँ गएको छ। 11 माइलको सेन्ट्रल स्कुल फर टिबेटन जहाँ चाहिँ नानीहरू पढ्छ त्यो स्कुलको जमिन उल गोदाम थियो, त्यसलाई उल गोदाम भन्छ, उन गोदाम भन्छ। त्यसमा 1 एकर 97 डेसिमल जमिन सेन्ट्रल स्कुललाई पश्चिम बङ्गाल सरकारले दिएको ग्याजेट नोटिफिकेसन यहाँ लेखेको छ। सेन्ट्रल स्कुल यहाँनिर एकदमै लेखेको, क्लियरली लेखेको छ, central government and the public Expose for the public purpose, being a purpose of the school for Central School for Tibetan, Central School for Tibetan, यो जमिन दिने कुरा जुन चाहिँ आएको छ, यो सेन्ट्रल स्कुल फर टिबेटनलाई त्यो मान्छेको जमिन रिन्यू भएको छैन, लिज रिन्यू भएको छैन। उसले अब जति बेला पहिला लिएको थियो, लिजमा लिएको थियो, त्यो जमिनको रिन्यू भएको छैन र यो सरकारी जमिन हो भनेर खोसेर दिएको छ। यो जमिन पनि बेच्नु सक्थ्यो त अन्त सरकारले दिएन। त्यति बेलाका पार्टीका लिडर्सहरूले यो चिजलाई हस्तान्तरण गर्नु लगाए। सेन्ट्रल स्कुल फर टिबेटनले यो जमिन पायो, 1 एकड़ 97 डेसिमल जमिन। र अब म यहाँ भन्दैछु, यदि यस्तो हो भनेदेखिलाई कालिम्पोङमा भएको यस्तो खालके जमिन, कालिम्पोङ सहर बिचमा भएको जमिन 8वटा 9वटा जग्गा हामीले लिस्ट दिएको छौँ। यो हेर्नुहोस्, 8वटा 9वटा लिस्ट दिएको छौँ। यो जमिन कुन सालमा लिजमा दिएको, कहिले दिएको, कहिले सुरु भयो, रिन्यू कति बेला भयो भन्ने कुरा र यो जमिनको जसलाई दिएको छ 1 अप्रेल 1903, 1 अप्रेल 1906, 1 अक्टोबर 1910, 1 अप्रेल 1912, 1 अप्रेल 1912, 1 अप्रेल 1911, 1 अप्रेल 1918, 1 फेब्रुअरी 1922, 1 अप्रेल 1923, 1 अप्रेल 1927। हामीले कुन साल, कुन तारिक, कुन चाहिँ जमिन हो, के के हो, सबै लेखेर डिएमलाई दिएको थियौँ। किनभने यो जमिन चाहिँ खोसेर म्युनिसिपालिटीलाई दिनुपर्छ या जिटिएलाई दिनुपर्छ, जसको फलस्वरूप कालिम्पोङलाई डेभलप गर्नुको निम्ति, कालिम्पोङको बजारलाई डेभलप गर्नुको निम्ति, स्ट्यान्डलाई डबल गर्नुको लागि काम लाग्छ। तर दुःख साथ भन्नुपर्दा डिएमको आएको रिप्लाई यहाँ छ है। यहाँ लेखेको छ, RTI query of Tara Sundas retaining the record of extract for the chapter 14 of the Bengal Tauji Manuals 1918, Rule 85, 86, 186, 85, 186, 87. In reference to the above queries regarding the record extract from the chapter 14 of the Bengal Tauji Manual 1918, Rule 85, 9, 180, 1880, 185, 86, 87, the request for the information is rejection of the ground. हामीले भनेको कुरा, दिएको कुरा यो गलत हो त, हो कि होइन, त्यो इन्क्वायरी गर्नुपर्ने। तर उहाँले रेकर्ड नपाएपछि रिजेक्सन भन्ने कुरा आएको छ र हामी यो कोर्टमा केस गर्ने पक्षमा छौँ र जनसाधारणलाई बताउँदैछौँ, जबसम्म तपाईँले खोज्नु हुँदैन, तपाईँले जुन आन्दोलन गर्नु हुँदैछ, ती शिक्षाविदहरू, ती बुद्धिजीवीहरू, ती कानुनविदहरूले जुन कुरा गर्दैछ, तर आज तपाईँले रिक्वेस्ट गर्छ, हामी सिपिएम पार्टी डकुमेन्टको साथमा भन्दैछौँ। आरटीआईमा एउटा रिप्लाई दिएको छ, एक्सेप्ट गर्दैछ। प्लट नम्बर 1902मा कन्स्ट्रक्सन ठुलो भएको छ, तर त्यो जग्गा चाहिँ हाम्रो उयो इन्क्वायरी के अरे जमिन अकुपाई भयो कि भएन, डिआई फन्डको जमिन अर्का लग्यो लगेन, त्यो हेर्दैछु, त्यो हामी हेरेर हेर्दैछौँ, इन्क्वायरी गर्दैछौँ भनेको कुरा चाहिँ कहिले हो भनेदेखिलाई 18 नोभेम्बर 2019, आज 17 नोभेम्बर, 17 डिसेम्बर 2020, एक वर्ष भयो यो डिआई फन्डले रिपोर्ट गर्नु सकेन। किनभनेदेखि हामीलाई थाहा छ यो डिआई फन्ड घुसमा डुबेको छ, करप्सनमा डुबेको छ। त्यसले गर्दा जनसाधारण गरिब मान्छेको नाममा गरिदियो भने पैसा पाउँदैन, तर यो जमिनको दलालहरूमाथि, भूमाफियाहरूलाई दियो भने ठुलो रकम घुस खाने गर्दैछ। मैले आरोप लगाएँ, जिम्मेवारी लिएर आरोप लाउँदैछु, डिआई फन्डलाई जिम्मेवारी लाएर आरोप लाउँदैछु, यिनीहरू घुसखोरहरू छ। नत्र भनेदेखि गरिब मान्छेको आजसम्म किन चाहिँ उनलाई रैती बनाउन सक्दैन? किन चाहिँ आज उनीहरूलाई बसत प्रजामा राखेर खजाना तिर्नु मात्रै लाउँदैछ? किन चाहिँ उनीहरूले आजसम्म जमिनको मालिक हुन सक्दैन? सिपिएम पार्टी माग गर्छ यो चिजको लागि र इन्क्वायरी माग्छ। यो करप्ट अफिसर्सहरू, ल्यान्ड रिफर्मका करप्ट अफिसरहरू बिना कारण नहेरिकन चेन्ज did हेरेको छैन, म्युटेसनमा लेखेको छ क्लजमा, आरआई को इन्क्वायरी रिपोर्ट हुन्छ, स्पट भेरिफिकेसन हुन्छ, स्पट भेरिफिकेसनलाई नोटिस हुन्छ, नोटिस भएपछि त्यो नोटिसको रूपमा उसलाई पठाउँछ र उसले पहिला तिरेको खजाना के छ त्यो हेर्नुपर्छ।
तर आज पैसाको आडमा म्युटेसन गरेर हाम्रोमा अझै प्रुफ छ। मैले भन्दैछु, सेकेन्ड टाइम हामी अब कलकत्तामा गएर केस गर्छौँ। जति पनि डिआई फन्डका जमिनहरू कलकत्तामा रेजिस्टर गरेर यहाँ केही डर छैन भनेर भन्छ भनेदेखिलाई अरूलाई मिल्ला, सीपीएम पार्टी नमिल्ने पक्षमा छु। सीपीएम पार्टीको पक्षबाट हामी यसलाई केस गर्छौँ। त्यसले गर्दा जति पनि डिआई फन्डमा रहनु भएको र डेभलपमेन्टमा रहनु भएको महानुभावहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, तपाईँहरूलाई हामी आह्वान गर्छौँ, हुँदैन रिक्वेस्ट गरेर हुँदैन, किनभने सब त बिकेको छ, सबै चोरै चोर छ। चोरले तपाईँलाई खसी जसले काट्नु लान्छ नि, त्यो काट्ने मान्छेलाई खसीले न्याय माग्दा पाउँछ? कदाचित पाउँदैन। खसीलाई त काट्नु लागेको, हामीलाई त काट्दैछ यो अधिकारीहरूले, रेटी रेटी काट्दैछ। त्यसले गर्दा त्यसको हातबाट फुत्किनको निम्ति हामी कानुनको सहारा लिनुपर्छ, कानुनको जानुपर्छ। हामीसँग प्रुफ छ, मैले भनिहालेँ, जसको जमिनको पहिला पर्चामा चाहिँ बसत पर्चा लिएको छ, अहिले गएर चाहिँ उसलाई चाहिँ खतियान खोलेर रैती बनाउने काम कसले दियो त्यो बिएलआरओलाई, कसले दियो एसडिआरओलाई, कसले दियो एडिएमलाई? को हो यो मालिक हो जमिनको? यस प्रकारको अन्याय र अत्याचारको विरोधमा सीपीएम पार्टी आह्वान गर्छ, जनता जाग, जनता जाग, नत्र भने यो अफिसरहरूले हाम्रो छातीमा दाल दल्छ, हामीलाई बोल्नु धरिँदैन। यसले गर्दाखेरि हामी भन्दैछौँ, सरकारले अध्यादेश निकाल्छ नि, यसरी सरकारको नियम अनुसार छ नि, जमिन चाहिँ यो जमिनहरू बेचबिखन गर्नु पाउँदैन, तिमीहरूले यो चाहिँ राम्रो काम गर्न लगाऊ, यहाँ चाहिँ एफसिआई गोडाउन बनाऊ, बिजुलीको अफिस बनाऊ, यहाँनिर चाहिँ रेलको अफिस बनाऊ, यहाँ स्कुलको अफिस ठुल्ठुलो बनाऊ, यो जमिन किनबेच नगर। तर के गर्नु, भित्रभित्रै एक दुईजना यहाँनिर एनजिओका हुँ भनेर सफा भएर चटाकचिटिक भएर डिएमकोमा चेयरम्यानकोमा पुगेर चाहिँ यो कुरा गलत कामहरू गराउँदैछ। हामी भन्दैछौँ, सीपीएम पार्टी जिम्मेवारी लिएर भन्दैछु, त्यो एनजिओको नेता जस चाहिँ मान्छेहरू छ जसले चाहिँ पैसाको आडमा दलाली गर्दैछ, अफिसरलाई दलाली गर्यो, अफिसरलाई अलिक पैसा पुर्याइदियो, हामी त यो एनजिओको ठुलो एनजिओको देव भनेर देखाएर गएर जुन यहाँको जमिनहरू बेच्ने काम गर्दैछ नि, हामी भन्छौँ नि नाम, फेरि नाम भनेर चाहिँ जसले हाम्रो जमिनको यो धाँधली गर्दैछ भन्ने चाल पायो भने जनताले फेरि छोड्दैन। म त्यो एनजिओको साथीहरूलाई भन्दैछु, हात जोड्दैछु, नगर यस्तो काम, किनभने जमिन हाम्रो हो, यो जमिन हाम्रो, हामी देश फर्केर जाने ठाउँ छैन, हाम्रो ठाउँ यो हो, यहाँ चाहिँ हामीले बस्नु पाउनुपर्छ, हाम्रो जनता यहाँनिर टाउको लुकाउने ठाउँ पाउनुपर्छ। यो दलाल नोकरशाहको चम्चागिरी गरेर तिमीहरूले जुन त्यो एनजिओका दुई चारजनाले गर्दैछ नि, बेलुका रक्सी पुऱ्याएर गएर यो जमिन यस्तो छ सर, तपाईँले पर्मिसन दिइहाल्नुहोस् भनेर जुन गर्दैछ नि, जनतामा एक्सपोज गर्छ, हात जोड्दैछु, नगर नगर नगर, यसरी हामीलाई यहाँबाट उच्छेद गराउने कोसिस नगर, किनभने यो जमिनमा हाम्रो माया छ, हाम्रो यो जमिनमा पुर्खा गाडिएको छ, हड्डीबाट अहिले पनि पसिनामा त्यो हाम्रो बाउ पुर्खाको रगत गनाउँछ। यसले गर्दा हामीलाई यहाँबाट निकाल्ने कोसिस नगर, हाम्रो जमिन हाम्रो गरिब मान्छेको हातमा दिनुपर्छ, उनीहरूले पाउनुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ।